बडा दशैंलाई विजयादशमी भन्नुमा तीन चारवटा विषयवस्तुहरूले यसलाई परिपूर्णताको क्रमहरू दिएको छ। एउटा नवरात्र प्रारम्भ भएदेखि नै 9 दिन पर्यन्तसम्म आमाको उपासना, जसलाई हामीले आद्य जगतजननी जगद्धात्री मा दुर्गा काली विभिन्न स्वरूपमा, जस्तै भनौँ न अष्टमीका दिनमा महाकाली, महालक्ष्मी, महासरस्वतीका स्वरूपहरूलाई पूजा गर्छौँ भने नवमीका दिनमा सिद्धिदात्रीको रूपमा पूजापाठ गरिन्छ र अनि साथै सप्तमीलाई कालरात्रिको रूपमा गरिन्छ र यसै गरी भनौँ न छैटौँ दिनलाई हामीले कात्यायनी माको रूपमा गर्दछौँ। एवं क्रम यसरी माताहरूको अलग अलग स्वरूपलाई हामीले पूजापाठ र आराधना गर्दछौँ, जहाँ दैत्यरूपी देवताहरूले लाई दैत्यहरूले जब दुःख दिए, पीडा दिए, इन्द्रलाई अमरावतीको आसनहरू छिनिसकेपछि गएर इन्द्रले तपस्या गर्नुभयो, जहाँ रावणले भनौँ न हरण गर्न खोजे अथवा सीतालाई हरण गर्ने गर्यो, गएर रामचन्द्र भगवानले माता लाई आराधना गर्नुभयो, दुर्गालाई मातालाई आराधना गर्नुभयो। र अनि साथसाथै त्यति मात्र नभएर भगवान शिवजीले माता पार्वतीलाई भन्नुभयो, हे प्रभु, यद्गुह्यं परमं लोके सर्वरक्षा कर्मणाम इन्न कक्षचिदाख्यातं तन्मे ब्रूहि पितामह। हे पितामह, यो गुह्यभन्दा गुह्य चिज जहाँ साधना आराधनाको लागि के छ भनेर भन्दा चाहिँ माता पार्वतीलाई शिवजीले शक्ति स्वरूपा माताकै आराधना गर्नको कारणले गर्दा विजयश्री प्राप्त हुनेछ। 9 दिन पर्यन्तसम्म, 9 दिन पर्यन्तसम्म देवीको आराधना गरेर दशौं दिनका दिनमा रावणलाई वध गरिएको, चण्ड मुण्ड प्रचण्ड नाम गरेका दानवलाई माता दुर्गाले वध गरिएर विजयोत्सव गरिएको कारणले गर्दाखेरि नै हर्षोल्लासका साथ टीका प्रसाद जमारा ग्रहण गर्ने र अनि मिठो मसिनो चिजहरू खाने, जस्तै चिउरा खाने, बोडीको सब्जी खाने, अनि दहीहरू खाने, दुधहरू खाने, विशेष गरेर दही चिउरा दसैँको लागि उत्कृष्ट मानिन्छ। अनि पिङ खेल्ने, रमाइलो गर्ने, आनन्द लिने, ठुला बडाबाट आशीर्वाद लिनु नै विजयको प्रतीकको रूपमा विजयोत्सव भनेर विजयादशमी भनेर नामाङ्कित गरिएको अवस्था रहेको छ। अब टीका पछाडिका जति पनि 5 दिन रहेका छन्, जो कि कोजागत पूर्णिमा आउने दिनहरूसम्मलाई 5 दिनसम्म पञ्चतत्त्वको स्वरूप, जसलाई पृथ्वी, जल, तेज, वायु, आकाश, एक त हामीले 9 दिनसम्म नवदुर्गाको आराधना गऱ्यौँ। अनि दशमीदेखि लिएर भनौँ न हामीले पाञ्चयनलाई नै पञ्चतत्त्वको स्वरूपको रूपमा पूजा गर्ने गर्छौँ, पाञ्चयन देवतालाई। हो, त्यही स्वरूप मान्दै अन्तिम दिनमा जहाँ पूर्णिमाको दिन रहन्छ, पूर्णिमाको दिनमा भनौँ लक्ष्मीको आराधना गर्ने भएको कारणले गर्दा 5 दिन ठुला बडाहरूका घरमा जाने, किन नेपाल एउटा भनौँ न डाँडै डाँडा भनौँ न 3 भागमा बाँडिएको, कोही हिमाल क्षेत्र, कोही पहाड क्षेत्र, कोही तराई क्षेत्र, एक ठाउँबाट अर्को ठाउँमा जान त कमसेकम 8, 10, 15, 20 घन्टा लाग्ने भएको हुनाले पनि एउटा सरल र सहज बनाउनलाई 5 दिनलाई पञ्चतत्त्वको स्वरूप मान्दै टीका प्रसाद ग्रहण गर्ने दिनको रूपमा महत्त्वका साथ मानिएको छ। रातो एक त क्रान्तिको प्रतीक, एक शान्तिको प्रतीक, एक अमरत्वको प्रतीक, एक अटल सौभाग्यको प्रतीकको रूपमा मानिन्छ। विजयको रूपमा त रातो लाउनै पर्ने भयो। हो, त्यो रातो कतिपयले हामीले सेतो टीका पनि लाउने चलन छ। पहिला अबिर नबन्दाखेरिको अवस्थामा यो इन्डियाबाट आयो अबिर, नत्र पहिला सेतो दहीमा मुछेर चामल लाउने प्रचलन थियो। चामल लक्ष्मीको प्रतीकको रूपमा मानिन्छ, जलतत्त्वको प्रतीकको रूपमा मानिन्छ, अन्न स्वयं भगवान कृष्णको प्रतीकको रूपमा मानिन्छ, भगवान शिवको रूपमा, दुर्गा मा कालीको रूपमा मानिन्छ। त्यो भएर चामलमा दही मुछेर टीका लाउने प्रचलन र अनि खुसी उत्साह र उमङ्गका साथ रहेको कारणले गर्दाखेरि रातोको प्रचलन भने केही पछि आएको हुनाले दसैँमा रातो लगाउँदा पनि उत्तिकै आनन्दको महसुस हुन्छ भने सेतो लगाउँदा पनि त्यसमा कुनै फरक भने रहेको छैन। अब सेतो जस्तै अघि यहाँलाई भने जस्तै केही भनौँ न अबिरको न आगमन नभएको, रक्तचन्दनहरू नभएको या अपुग भएको बेलामा भनौँ न स्थानको स्थानमा स्थान भने जस्तै सेतो, त्यस्तो भिन्नताको क्रमको पक्ष रातो सेतोमा छैन। जुन दसैँको मौसम पारेर जुन काटमारको विषयवस्तु रहेको छ देवीको नामबाट अघि मैले यहाँलाई व्याख्या पनि गरेँ। र विप्र वर्ज्याः महेरितः, यो बलिहरू भनेको मानव, विप्र भनेकै ब्राह्मण मात्र नभएर मानव जातिहरूको लागि वर्जित गरिएको छ। त्यो भनौँ न त्यसलाई वर्जित नै गर्नुपर्ने हुन्छ, जहाँ तपाईँको पशु बलि दिएर मातृत्व त्यसरी खुसी हुनुहुन्न।
त्यो भएको कारणले गर्दाखेरि कतिपय स्थानमा केही व्याख्या पनि गरिएको छ, कतिपय अपभ्रंश पनि फैलेका हुन पनि सक्छन्। तसर्थ मैले आफूले भन्नुपर्दा मेरो आफ्नो भन अध्ययन र अनि साथसाथै पुराण वेदहरू उपनिषदहरूले व्याख्या गरेअनुसार बलि दिनु त्यति उचित र उपयोगी छैन। सायद यो नेपालको केही केही भागमा मात्रै बाँकी छ, अरू विश्वका जहाँ हिन्दू संस्कृति संस्कार रहेका छन् त्यसरी बलिको प्रथा भने त्यति देखिएको छैन। अब दसैँलाई कतिपय अब अहिले भन तौर तरिकाहरू बदलिएका छन्। आधुनिक समय, समयको माग, विज्ञानको युगमा भन पहिला न सवारी साधन हुन्थ्यो, न मोबाइल हुन्थ्यो, न यसरी अहिले हामी मिडियामा जान नै सक्थ्यौँ। अब अहिले विज्ञानले धेरै कुराहरू तपाईँ हामीलाई सहज बनाएको छ। सहज वातावरणमा अब दक्षिणा त तपाईँको मोबाइल ब्याङ्किङ गरेर अर्थात् क्युआर गरेर दक्षिणा दिने अब प्रचलन आइसकेको छ। समय सान्दर्भिक समयलाई चिनेर चल्यो भने त्यो धेरै उपयोगी र राम्रो भयो। यदि समयलाई चिनेन भने त्यो कहिले पनि अगाडि बढ्न सक्ने अवस्था रहँदैन। तसर्थ समय सापेक्ष कुनै पनि संस्कार र संस्कृति मर्नु हुँदैन, तर समयअनुसारको परिमार्जित गर्नुपर्ने हुन्छ। एकजना सन्तान अब अहिले कर्मको हिसाबले विदेशिनु भएको छ भने ल बाबु तिमी लाइभ आऊ, म तिमीलाई चाहिँ मन्त्र पढ्छु, टीका लाउँछु, टीका थाप भनेर भन्नु त्यो अतिशयोक्ति नहोला जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ समयलाई हामीले चिनेनौँ भने, समयको पाबन्दीलाई बुझ्न सकेनौँ भने संस्कार र संस्कृति मरेर जान्छ। तसर्थ त्यो संस्कार जीवित राख्नु तपाईँ हाम्रो कर्तव्य र दायित्व पनि हो र हामीले हाम्रो सन्ततिलाई त्यो संस्कार दिनु मल्टिपल हिसाबमा समयअनुसारको दिनु, फेरि पूर्वको पुरानै तरिकामा फर्किन सम्भव पनि देखिएको छैन। समय देशै कालै छ भनेर भनिन्छ, देशकाल परिस्थिति अनुसार चल्नुपर्ने हुन्छ।